यो चाहिँ तपाईँहरूले अब्राहम लिङ्कन जन्मिएको घर है। यो चाहिँ जमानाको आजभन्दा तपाईँको कति सय वर्ष अगाडि घर यस्तो थियो है। अनि तपाईँहरूले देख्न सक्नु। नमस्ते, welcome back to my channel। अनि आज चाहिँ फेरि म धेरै पछाडि भिडियो बनाउँदैछु है। अनि भिडियो बनाउनुको मुख्य कारण चाहिँ आज चाहिँ हामी अमेरिकाको गाउँ घुम्न जाँदैछौँ है। अनि यहाँ म बसेको ठाउँबाट चाहिँ लगभग 85 माइल्स जति टाढा छ है। अनि त्यो ठाउँ चाहिँ हाम्रो यो अब्राहम लिङ्कन जन्मेको ठाउँ पनि हो है। अनि त्यस पछाडि अर्को सिटी चाहिँ क्याम्पेल्सभिल भन्छ, त्यो ठाउँमा जाँदैछौँ हामी चाहिँ। अनि म चाहिँ अहिले म र कृष्ण दाई हुँदै जाँदैछौँ है। कृष्ण दाई, अनि अमेरिका गाउँ कस्तो लागिरहेछ त अहिले?
रमाइलो लागिरहेछ, नयाँ ठाउँ घुम्न पाइरहेको छ, सम्म फाँटहरू छन्।
हजुर।
रमाइलै छ।
त्यही त गाइज, अहिले चाहिँ हामी अब गाउँ घुम्दैछौँ है। अनि अब यहाँबाट चाहिँ हामी जान लागेको ठाउँ चाहिँ लगभग अझै 1 घन्टा जस्तो लाग्छ होला। अब तपाईँहरूलाई बाटोमा के के हुन्छ देखाउँदै गर्छु, त्यही भएर अन्तिमसम्म हेर्नु होला गाइज। कति राम्रो ठाउँहरू रहेछ हेर्नुहोस् त गाइज। ओहो, कति राम्रो ओह्रालोहरू, कति राम्रो जङ्गलहरू रहेछ। तर यो हरियाली भएको भए चाहिँ कति राम्रो देखिन्थ्यो त अझ यहाँनिर। ओहो, अहिले त हामी चाहिँ क्याम्पेल्सभिल डाउनटाउन आइपुग्यौँ है। यहाँको माहौल चाहिँ यस्तो छ है। अनि खासै ठुलो सिटी त होइन यो, सानो सानो टाइपको सिटी हो है। अनि यहाँको डाउनटाउन चाहिँ यस्तो छ है, खासै त्यस्तो यस्तो बिजी चाहिँ छैन। अनि यहाँ चाहिँ यस्तो यो प्लाजा जस्तो रहेछ। अनि यता आरभिजहरू, यता रेस्टुरेन्टहरू रहेछ है। यहाँको माहौल चाहिँ यस्तो छ, हेर्नु होला है। अनि खासै ठुलो सिटी त होइन, अनि यत्तिकै हामी घुम्न आएको थियौँ नि त। अनि यसो हजुरहरूलाई यहाँको डाउनटाउन पनि देखाइदिउँ भनेर देखाइदिएको है। अनि हुन चाहिँ यो ठाउँमा म धेरै वर्ष अगाडि, लगभग 9 वर्ष अगाडि पनि आएको थिएँ है। अनि पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै यस्तै रहेछ। तर हल्का यो रोडमा चाहिँ गाडीहरूको सङ्ख्या चाहिँ बढेको रहेछ है। हल्का क्राउडेड चाहिँ भएको रहेछ यतातिर जे होस्। अनि किनभने यता घरहरू बनाएर रहेछ है, यस्तो स्टोरेजहरू के के रहेछ। अनि यहाँको चाहिँ यो यहाँको रेस्टुरेन्टहरू पनि यस्तो फास्ट फुड रेस्टुरेन्टहरू पनि बढेको रहेछ है। के के नामहरू थियो नयाँ नयाँहरू है। अनि यहाँको माहौल चाहिँ यस्तो छ गाइज। मेक्सिकन रेस्टुरेन्टहरू पनि रहेछ है। अनि केएफसी, ऱ्यालिज, अनि यस्तो रहेछ। जस रमाइलो रहेछ टाउन चाहिँ। अहिले चाहिँ हामी यहाँको वालमार्ट आइपुग्यौँ है। अनि यहाँको वालमार्ट चाहिँ कस्तो रहेछ भने यसो हेरिदिउँ भनेर। अनि यहाँ चाहिँ के हो, यो वालमार्ट त ठुलो रहेछ त। यहाँ राफ्टिङहरू पनि बेच्न आएको रहेछ है, कायकहरू। अनि यहाँको वालमार्टको माहौल चाहिँ यस्तो छ है। म चाहिँ यसो एकछिनभित्र जान्छु अनि आउँछु, कस्तो रहेछ हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु यहाँको वालमार्ट है। गाइस, अहिले चाहिँ मैले फाइनली पार्क गरेँ गाडी है वालमार्टको। अनि यहाँको वालमार्ट चाहिँ जस बिजी नै छ जस्तो, किनभने कति धेरै गाडीहरू छ नि त। अनि यहाँको वालमार्टको चाहिँ यस्तो छ, भित्र पार्किङ लटबाट देखिन्छ है। जस राम्रो छ जस्तो छ है। जाने बित्तिकै यस्तो छ है वालमार्टको भाइब चाहिँ। यो वालमार्ट त ठुलो छ जस्तो छ यार। Oh my God. यो त कति ठुलो वालमार्ट यार। म हाम्रो घरतिरको भन्दा चाहिँ बब्बालै ठुलो रहेछ है। आम्मामा, मायाले कत्रो ठुलो छ यार। यता त यहाँदेखि कहाँ तलसम्म छ क्या। यो वालमार्ट त लास्ट रहेछ गाइस। मैले त my God, हेर्नु जुत्ताहरू पनि कति धेरै रहेछ। वालमार्ट मैले यत्रो ठुलो वालमार्ट देखाएको थिएन गाइस यार। यो चाहिँ म लुइभिलमा बसेँ पनि है, यत्रो वालमार्ट चाहिँ थिएन जस्तो लाग्छ। त्यहाँनिर चाहिँ छ कि है, अब मैले चाहिँ देखेको छैन गाइस। म जाने वालमार्ट चाहिँ सानो छ है। म दुई तिनवटा वालमार्टमा जान्छु, त्यहाँको त्यो वालमार्ट चाहिँ यत्रो ठुलो छैन है। तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ, यो वालमार्ट यता नि यत्रो छ है, यता पनि यत्रो छ क्या। ओ my God यार, बच्चाहरूको सेक्सन कति ठुलो क्या। भर्खर वालमार्टबाट फर्किँदैछु है। अनि तपाईँहरू देखिहाल्नु वालमार्ट चाहिँ कति ठुलो थियो भनेर है। अनि मैले वालमार्ट खासै के किन, मैले जस्ट त्यही कफ हल्स किनेँ है, कफ क्यान्डी। अनि अब चाहिँ म अब यहाँबाट चाहिँ फर्किनुपर्छ होला है। अनि हल्का हजुरहरूलाई म अब्राहम लिङ्कन बर्थ प्लेस पनि जान्छु होला। अनि अब त्यहाँ गएर देखाउँछु, हल्का सिनेमेटिक्सहरू आइहाल्छ है। अनि हेर्दै गर्नु होला गाइस अन्तिमसम्म क्याम्पसभिलको।
हजुर। ए, भनेपछि युनिभर्सिटीहरू पनि छ यता त्यसो भए?
छ, छ त, ठुलो युनिभर्सिटी छ।
यो चाहिँ गाइस ठ्याक्कै क्याम्पसभिलको मेन ठाउँ है। अहिले चाहिँ हामी ठ्याक्क लाएर कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ क्याम्पसभिल युनिभर्सिटी भन्ने ठाउँ छ है। अनि त्यो बिल्डिङको चाहिँ नजिकै आइपुग्यौँ है। अनि त्यहाँको युनिभर्सिटी यस्तो छ है। अनि यहाँको माहौल चाहिँ यस्तो सुनसान रहेछ। अब म कता जान लागेको चाहिँ थाहा छैन, हामी चाहिँ यत्तिकै ऱ्यान्डमली यहाँ देखेर छिरेको है, यहाँको युनिभर्सिटी कस्तो हुन्छ भनेर। यिनीहरू चाहिँ युनिभर्सिटी चाहिँ यस्तो छ है, कस्तो दामी रहेछ। अनि यहाँको एरिया चाहिँ यस्तो छ है, यहाँबाट टक्क लगाएर। र तपाईँलाई यहाँको युनिभर्सिटी कस्तो लाग्यो त अनि?
राम्रो लाग्यो।
यो चाहिँ यहाँको चाहिँ मेन युनिभर्सिटी हो त यो चाहिँ यहाँको यो क्याम्पसभिल भन्ने ठाउँको। अनि यहाँ चाहिँ म चाहिँ पहिला पनि आएको थिएँ, एउटा भाइलाई लिएर आएको थिएँ है। अनि यहाँको रहन सहन चाहिँ यस्तो रहेछ गाइस। अब यहाँबाट म सिधै जान्छु, देखाउँदै जान्छु नि। अनि युनिभर्सिटीको चाहिँ सबै यो पार्किङ लटदेखि लिएर यो सबै बिल्डिङहरू चाहिँ युनिभर्सिटीको रहेछ है। अनि यहाँ चाहिँ के हो यो चाहिँ है यो ह्यागेन हो कि के लेखेको छ ह्यागेन। अनि युनिभर्सिटीको मेन चाहिँ यहाँनिर रहेछ। यो चाहिँ के हो, चर्च पनि हुन्छ क्या युनिभर्सिटीमा त दाइ? चर्चहरू पनि छ जस्तो छ त। यो बिल्डिङ चाहिँ थिएन जस्तो लाग्थ्यो, अहिले चाहिँ हेलम्यान welcome centre के लेखाएर रहेछ है पहिलामा आउँदा चाहिँ। अनि यहाँको चाहिँ टेलर स्कुल पनि रहेछ नि त। यो चाहिँ तपाईँको यतातिर चाहिँ स्कुल रहेछ, यो चाहिँ के हो, टेलर काउन्टी स्कुल भन्ने रहेछ। अहिले चाहिँ हामी घरतिर फर्किँदै थियौँ है। अनि बाटोमा तपाईँहरूलाई अघि पनि भनेको थिएँ मैले, अब्राहम लिङ्कन बर्थ प्लेस पनि छ है। अनि त्योतिर जाँदैछौँ हामी चाहिँ। अनि जाँदै गर्दै चाहिँ बाटोमा चाहिँ कस्तो राम्रो यो फुलहरू फुलेको देख्यौँ है। अनि त्यहाँबाट भिडियो खिचेको है। कति राम्रो बनाएर चाहिँ के कम्पनीहरू जस्तो रहेछ है। अनि यहाँको गाउँहरू देख्दै हुनुहुन्छ है, गाउँको घरहरू। अनि जे होस् रमाइलो चाहिँ एकदमै रमाइलो छ बाटोघाटोहरू है। अनि जे भए पनि अमेरिकामा गाउँ भने पनि नेपालको गाउँ जस्तो चाहिँ हुँदैन, यहाँको चाहिँ डेभलपै हुन्छ, बाटोघाटोहरू पनि एकदम राम्रो हुन्छ है, होइन त दाइ?
हो।
नेपालको जस्तो तपाईँको बाटो अब गाउँ भन्ने बित्तिकै त्यहाँ त कच्ची बाटोहरू हुन्छ नि, यहाँ चाहिँ अब कच्ची बाटोहरू त्यही त। अनि यहाँनिर चाहिँ अब हामी यहाँबाट कति टाढा छ दाजु?
अब 1 माइल।
अब यहाँबाट चाहिँ लगभग 1 माइल जति रहेछ अब्राहम लिङ्कन बर्थ प्लेस है। अनि तपाईँहरूलाई म त्यहाँ गएपछि देखाइहाल्छु। ल गाइस, फाइनली हामी चाहिँ अहिले चाहिँ अब्राहम लिङ्कन बर्थ प्लेस आइपुग्यौँ है। अनि अहिले चाहिँ खुल्लै रहेछ। अनि यहाँबाट भित्र हो है। अनि कति राम्रो बनाएर रहेछ। आउन चाहिँ म एकचोटि यहाँ आइसकेको छु है। अनि यहाँनिर स्पिड ब्रेकर रहेछ गाइस। अनि अब हामी यहाँ गाडी पार्क गर्छौँ। अनि यहाँको माहौल चाहिँ यस्तो छ है। अनि आरभी बस एन्ड ट्रेलर चाहिँ यता रहेछ है। अनि चाहिँ हामी त सिधै रहेछौँ। हामी चाहिँ फाइनली गाडी पनि पार्क गऱ्यौँ है। अनि अब्राहम लिङ्कन बर्थ प्लेस ठ्याक्कै आइपुग्यौँ। अनि अब यो चाहिँ यहाँ चाहिँ यो चाहिँ भिजिटर सेन्टर रहेछ है। अनि हामी चाहिँ सायद भिजिटर सेन्टरमा जाँदैनौँ होला है, किनभने मलाई कहाँ जानुपर्छ मलाई थाहा छ, किनभने म पहिला पनि यहाँ आइसकेको है। अनि त्यही भएर होइन त। अनि यताबाट यो ट्रेल हो त, यो चाहिँ के accessible trail to memorial building रहेछ। अनि यताबाट गयो नि हुन्छ बिल्डिङ, हामी तलबाट जाउँ न त। अनि तपाईँहरूलाई के के बुझ्नु मन छ भने चाहिँ यहाँ गएर बुझ्दा पनि हुन्छ। दाइलाई चाहिँ एकदम मजा ठाउँ लाग्यो अरे है।
मजाको रमाइलो ठाउँ लाग्यो दाइ त।
सबैजना आएको भए चाहिँ रमाइलो हुन्थ्यो घरको है। हामी चाहिँ त्यही त।
ट्रेकिङ गर्ने जस्तो ठाउँ रहेछ।
अनि यहाँबाट चाहिँ टक्कै यहाँ तल जानुपर्छ। अनि त्यस पछाडि हाम्रो अब्राहम लिङ्कनको दरबार चाहिँ त्यहाँ छ है। अनि यस रमाइलो ठाउँ छ। अब यहाँबाट तल झर्नुपर्छ दाइ। अनि यहाँनिर कति राम्रो ट्रेल पनि छ क्या दाइ, त्यहाँनिर ऊ त्यस्तो काठको छ नि, त्यस्तो ट्रेल पनि छ। अनि यहाँ चाहिँ कति राम्रो यो सिँढी बनाइदिएको छ दाइ, हेर्नुहोस्। अझै अहिले चाहिँ हामी अझै चिसो बेलामा आइपुग्यौँ, हल्का चिसो भएर यहाँको अब जङ्गलहरू चाहिँ सबै अब तपाईँको हेर्नु नाङ्गे छ नि, उजाड छ, त्यहाँ उजाड उजाड छ है। अनि र अमेरिकाको ठुलो झन्डा पनि छ। अनि उ त्यो चाहिँ अब्राहम लिङ्कनको अब दरबार भन्नु पऱ्यो, अब म्युजियम। अनि घर पनि म तपाईँहरूलाई देखाउँछु है, घर पनि छ माथि है। यो ठाउँमा चाहिँ म अस्ति नै एकचोटि आइसकेको छु नि त, त्यही भएर धेरै कुराहरू थाहा छ। अब यहाँबाट चाहिँ एक दुईवटा फोटोसुट गरौँ, अनि त्यस पछाडि हामी माथि जान्छौँ। अनि अहिले चाहिँ हामी माथि जाँदैछौँ है। माथि अब जान दिन्छ जस्तो लाग्छ है। पहिला त म गएको हो, अहिले चाहिँ के लेखाएको छ हेरौँ। भएन भने चाहिँ हामी यताबाट अर्कोतिर जान्छौँ। माथि अब्राहम लिङ्कन जन्मेको घर है, त्यहाँनिर माथि छ, अलिकति माथि। अनि के हो, please use the rear entrance। यताबाट तपाईँहरू यो बाटो आउनुभयो भने चाहिँ जान दिँदो रहेनछ, पछाडिबाट जान मिल्दो रहेछ। अब जाउँ। यहाँ चाहिँ के लेखेको छ त? Over the log cabin where the Abraham Lincoln was born रे, के के लेखेको छ माथि है। अब म सबै पढिरहँदिनँ। अनि अब यहाँबाट सिधै आउनु भने चाहिँ जान नमिल्दो रहेछ, पछाडिबाट जान मिल्छ र दाइ। जाऊँ न त। ओहो, गल्ली।
यो चाहिँ तपाईँहरूले अब्राहम लिङ्कन जन्मिएको घर है। यो चाहिँ जमानाको आजभन्दा तपाईँको कति सय वर्ष अगाडि घर यस्तो थियो है। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ है। अनि यही घरमा चाहिँ अब्राहम लिङ्कन जन्मेको है। अघिको बाहिर तपाईँले दरबार देख्नुभएको थियो नि ठुलो, यो चाहिँ संरक्षणको लागि चाहिँ यिनीहरूले यसो राखेको छ है। अब्राहम लिङ्कन जन्मेको घरको ढोका चाहिँ यस्तो छ है। अनि झ्याल यो चाहिँ घर यस्तो माटोको कस्तो राम्रो रहेछ क्या। पहिला पनि कति बलियो होला कि हेर्नु त अहिलेसम्म यो तपाईँको
1840।
40।
फोर्टीतिर हो।
अनि यो घरको डिजाइन चाहिँ यस्तो छ है, मोडल चाहिँ यस्तो छ होइन, किनभने यो चाहिँ यहाँ चाहिँ यस्तो बनाइदिएको रहेछ। ठ्याक्कै यो जस्तो घर छ, यो घर जस्तो छ, यो त्यस्तै बनाएको छ है। तपाईँहरूले भित्र हेर्नु भने चाहिँ यस्तो छ है घरको चाहिँ, माथि छतहरू यस्तो छ। अनि ढोकाहरू चाहिँ भित्र खासै अहिले त केही रहेनछ है, त्यति धेरै अग्लो पनि रहेनछ। यस यसरी संरक्षण गर्छन् कि हेर्नु त अमेरिकन सरकारले कति राम्रोसँग संरक्षण गरेको छन्। हाम्रो नेपालमा भएको भए यो त्यत्तिकै यो ढलेर त्यत्तिकै कुहिएर जान्थ्यो। यहाँनिर हेर्नु यत्रो दरबार जस्तो बनाएर राखेको छ क्या, यसलाई संरक्षण गरेको छ। तपाईँहरूले देखिहाल्नु होला गाइस है, कति राम्रोसँग संरक्षण गरेको छ अब्राहम लिङ्कनको घर है। अब हाम्रो नेपालमा पनि त्यस्तो भानुभक्तको घर थियो, अब त्यस्तो त्यस्तो मान्छेहरूको घर सबै भत्किएर गएको छ क्या। यसरी संरक्षण गर्नुपर्छ क्या गाइस। अब अनि अहिले चाहिँ हामी हल्का टुरमा निस्किएको छौँ है। अनि यहाँको माहौल चाहिँ माथिको यस्तो छ। अनि दादा तपाईँलाई कस्तो लाग्यो त अब्राहम लिङ्कनको घर?
रमाइलो लाग्यो एकदम।
रमाइलो लाग्यो?
एकदम रमाइलो लाग्यो।
अनि यहाँको ठाउँ चाहिँ कति राम्रो छ है। अनि तपाईँहरूलाई म अहिले एउटा यहाँनिर चाहिँ तपाईँको यो ऱ्याम्प जस्तो पनि छ, काठको घर जस्तो छ है, ए घर रे बाटो छ है, पुल जस्तो छ काठको है। अनि यहाँनिर चाहिँ यो एकदम रमाइलो छ हिँड्नको लागि पनि। अब हामी तपाईँको ट्रेल छ क्या त यो कति, हामी एकचोटि चाहिँ अस्ति नै आएको बेला चाहिँ उता माथिबाट ट्रेल हिँड्दै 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 आएको थियौँ।
माथि पनि रहेछ है अझ। धेरै एरिया धेरै छ।
त्यही त गाइस, अहिले चाहिँ हामी त्यस्तो धेरै चाहिँ घुम्दैनौँ है, किनभने घर जानुपर्ने छ, हल्का काम छ, त्यही भएर हामी त्यति धेरै हिँड्दैन, ए त्यति धेरै चाहिँ हिँड्दैनौँ। जे छ अब मेन मेन ठाउँ जान्छौँ अनि त्यस पछाडि फर्किन्छौँ। अनि त्यही हो, तपाईँहरू पनि केन्टकीमा हुनुहुन्छ अथवा केन्टकीको नजिक स्टेट हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है, एकदम रमाइलो छ। तपाईँहरूलाई बाटो पनि रमाइलो छ, यहाँतिरको माहौल पनि एकदम रमाइलो छ है। अनि यहाँ चाहिँ सबैभन्दा मनपर्ने चिज चाहिँ मलाई यो हो क्या, यहाँनिर ए हेर्नु न कति रमाइलो छ। गाइस हेर्नु भने कति राम्रो छ क्या, ठ्याक्कै पुल जस्तै बनाएको छ क्या हिँड्नको लागि है। बबल राम्रो बनाएको त यो। त्यही त मलाई चाहिँ यो चाहिँ
थोरै मात्रै भनेको धेरै लामो रहेछ यो त।
यो त्यही त दाइ, त यो मुख्य बनाउनुको रिजन चाहिँ दाइ यो चाहिँ अब डिसेबल मान्छेहरूलाई हुन्छ नि, तिनीहरू पनि गएर दरबार हेरोस् भनेर क्या दाइ।
हजुर। नभए त पछि चिप्लो
होइन, किनभने उता त भर्याङ उता छ नि त, स्टेप छ नि त त्यो, त्यही भएर यो चाहिँ अब डिसेबल मान्छेहरूलाई, हिँड्न नसक्ने मान्छेलाई पनि व्हिलचेयरमा आओस् भनेर यस्तो धेरै महत्त्व राख्छ कि देख्नु होइन त अमेरिकामा डिसेबललाई पनि। डिसेबल कति नै पर्सेन्ट हुन्छ होला भन्नुहोस् त है, अब 1-2% त हुन्छ नि त, उनीहरूलाई पनि टार्गेट गरेर हेर्नु त यो यस्तो बनाए पछाडि उनीहरू व्हिलचेयरमा नै आउनु सक्यो नि त है। त्यही भने यो कुरा चाहिँ एकदम राम्रो लाग्छ युएसको है। अनि अब अहिले चाहिँ हामी फर्किँदैछौँ, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला है यहाँको भिडियो। त्यही त अब सुई सुई हिँड्छौँ गाइस, लगभग यहाँबाट अझै हामीलाई ऊ त्यहाँ पुग्नुपर्छ है। त्यहाँ पुग्नको लागि चाहिँ जे होस् अब 1-2 मिनट होला, अनि त्यस पछाडि चाहिँ हामी सरासर घर जान्छौँ गाइस। हामी चाहिँ यत्तिकै ऱ्यान्डम घुम्दै थियौँ है, अनि यहाँ बाटोमा देखा भएर चाहिँ हामी पसेको। के हो यो चाहिँ, हामी चाहिँ यहाँभित्र आएको थियौँ है भिजिटर सेन्टरभित्र। यहाँ चाहिँ यस्तो रहेछ। अनि कसले कति राम्रो अब्राहम लिङ्कन कति राम्रो बनाएर रहेछ है। अनि यहाँ चाहिँ के हो यो लिङ्कन फार्म एसोसिएसन रहेछ। मोर देन 100,000 of people चाहिँ के स्कुल जाने बनाएर। अनि यहाँ चाहिँ यस्तो सामान बेच्ने ठाउँहरू पनि रहेछ है। अनि यो चाहिँ के हो, कोइन रहेछ। यो चाहिँ त्यतिखेरको अब्राहम लिङ्कनको कोइन रहेछ यो चाहिँ। ओहो, अब्राहम लिङ्कनको फेसै बनाएर हेर्नु नि त, कति राम्रो रहेछ। अनि यो चाहिँ के हो, गेट स्ट्याम्प यस्तो यस्तो बेच्न राखेको रहेछ है, कति राम्रो रहेछ, दोकान जस्तो रहेछ।
अनि यहाँ चाहिँ कस्तो राम्रो स्ट्याचु रहेछ अब्राहम लिङ्कनको बाबुआमा है। अनि बहिनी दिदी होला सायद सेरा। अन्त अब्राहम लिङ्कन चाहिँ त्यो काखमा बसिरहेको छन् है। कस्तो राम्रो कसले बनाएको कि यो। गाइस, हामीले चाहिँ भर्खरै भिजिटर सेन्टर पनि भिजिट गऱ्यौँ है। अनि त्यो राम्रो रहेछ। त्यहाँनिर चाहिँ अब्राहम लिङ्कनको हिस्ट्रीहरू छ है। अनि तपाईँहरू आउनुभयो भने देखिहाल्नुहुन्छ है। अनि अब चाहिँ हामी यहाँबाट घरतिर फर्किन्छौँ। अनि मैले गाडी त्यहाँ पार्क गरेको थिएँ है, अब त्यहाँ जान्छौँ। अनि त्यहाँ यहाँतिर त क्याबिन पनि रहेछ क्या त, हेर्नु न, क्याबिनमा पनि तपाईँहरू त्यो ठ्याक्कै त्यो अब्राहम लिङ्कन जन्मेको जस्तै क्याबिनहरू बनाएर रहेछ है। अनि तपाईँहरू त्यहाँ त्यस्तो त्यहाँनिर तपाईँहरूले रेन्ट गरेर बस्नु पनि सक्नुहुन्छ सायद है। त्यो कुरा चाहिँ यहाँलाई बुझ्नु होला गाइस भन्नुपर्दा चाहिँ। अनि अब चाहिँ यहाँबाट घर पुग्न हामीलाई चाहिँ, हामी चाहिँ लुइभिलमा बस्छौँ। यहाँबाट लुइभिल पुग्नको लागि चाहिँ हामीलाई चाहिँ 45 मिनट जति लाग्छ होला। 45 त अलिक बढी लाग्छ कि, 1 घन्टा जति लाग्छ कि, 1 घन्टा त लाग्छ होला। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क लगाएर यहाँ चोकमा आइपुग्यौँ है। अनि तपाईँहरू चाहिँ यताबाट लुइभिलबाट आउनु भने चाहिँ यो बाटो आउनुहुन्छ। अनि यताबाट सिधै गयो भने चाहिँ क्याम्पेल्सभिल जान्छ है। अनि अब हामी चाहिँ यहाँ लुइभिलतिर जान्छौँ। अनि तपाईँहरू उता लिङ्कन पार्क जानु भने चाहिँ यहाँबाट यता सिधै जानुपर्छ यता पछाडि है। मलाई चाहिँ दाइ होइन, सबैभन्दा कन्ट्री साइडमा घुम्न मन लाग्ने कुरा चाहिँ यो गाईहरू देख्न पाइन्छ कि दाइ। हेर्न गाईहरू हेर्न कस्तो राम्रो राम्रो त्यहाँ मजाको गाईहरू चरेको छ हेर्नुहोस् त गाईहरू त्यहाँनिर पर तपाईँले भिडियोमा देखिरहनु भयो होला है।
कति ठुलो फाँट पनि धेरै।
गाई छ। अनि यता हेर्नु, आमामा, यता दाइ गाई हेर्नु कति धेरै।
त्यही दुई साइड नै छ यता त।
ओहो। त्यो त सबैभन्दा मलाई चाहिँ यो रोडमा घुम्न मन लाग्ने कारण चाहिँ यस्तो गाउँतिरको चाहिँ गाई देख्न पाइन्छ क्या दाइ। सबैभन्दा गाई बस्तुहरू, घोडाहरू, बाख्राहरू सबै देख्न पाइन्छन् क्या। यो कुरा चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ मलाई पक्ष चाहिँ यो गाउँको चाहिँ। अनि यहाँतिर चाहिँ कस्तो रमाइलो रहेछ क्या। ओहो, हेर्नुहोस् त, तपाईँहरूले भिडियोमा पनि देखिरहनु भएको छ क्लियरली है। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ है। हामी यहाँबाट चाहिँ ई टाउन पुग्नलाई चाहिँ 2 माइल्स बाँकी रहेछ। अनि त्यहाँबाट चाहिँ हामी घर पुग्नलाई चाहिँ लगभग 45 माइल जति छ अझै है। अनि तपाईँहरूले देखिरहनु भएको छ कस्तो राम्रो सिनिक भ्यूहरू छ है। अनि हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै जाँदैछौँ घर। ओहो, कति रमाइलो रहेछ क्या बाटो। अघि हामी गएको क्याम्पेल्सभिल भन्दा पनि यो चाहिँ रमाइलो रहेछ है। ल गाइस, फाइनली घर आइपुगेँ है। अनि हल्का सामान किनेको थिएँ वालमार्टमा, अनि घर लिएर सामान चाहिँ भित्र ल्याउँदैछु है। अनि घर आएको थिएँ है। अनि हाम्रो पुन्टे त हेर्ने, आमा, पुन्टे के हो यस्तो? आमामा, हाँस्दै हाँस्दै हाँस्दै। अनि मेरो पुन्टे छोरा चाहिँ यहाँ मलाई हेरेर बसिरहेको छ, बाबा कहिले आउँछ भनेर चाहिँ, किनभने म त्यहाँ गाडी पार्क गरेको थिएँ नि त। अनि हाम्रो यहाँ पुन्टु चाहिँ हेरेर हेरेर बसिरहेको रहेछ, बाबाले हेरिरहेको हो। आमा, के हो पुन्टु? त्यही त। अनि यहाँ चाहिँ हाम्रो पुन्टे राजा चाहिँ हेरिरहेको छ है, बाबा कहिले आउँछ भनेर। ल अनि ल अझै हेरेको म आइसकेको छु र। आमा, यहाँ के भनेर चाहिँ पुन्टेले। अनि त्यही त गाइस, म चाहिँ भर्खर घर आइपुगेँ है। जे होस्, आमा के भनेको छोरो, के भनेको? अनि मेरो यहाँ हेर्नुहोस् त, मेरो छोरोले यहाँ के भनिरहेको छ। छोरो, तिमीले मलाई भिडियोमा के भन्न आँटेको हो? के भन्न आँटेको हो? आमा, के भन्न आँटेको हो? खै के भनेको हो उसको सुरुमा है। ल गाइस, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो है? यदि राम्रो लाग्यो भने लाइक एन्ड सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला guys. Thank you for watching and see you next video.